आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ। र महिलाहरूले हामी नयाँ युगका एउटा क्रान्तिमा होमिएका हामी जस्ता युवा महिलाहरूले पनि उहाँबाट सिक्नुपर्ने त्यो कुरा छ। जीवनभरि एउटा सङ्घर्ष, एउटा क्रान्ति गरिरहँदा आफ्नो छोरा पनि गुमाउँदा पनि कति पनि विचलित नभइकन एउटा राष्ट्रकै गरिमामय पदमा हुनुभएको श्रीमानको सदैव साथ दिइराख्नुभयो। त्योबाट पनि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो मात्र होइन, हिजोको दिनमा सङ्घर्ष गर्दै रहेका, क्रान्तिमा होमिएका तमाम ती महिला दिदीबहिनीहरू जो हिजो बलात्कार जस्तो।